चरम आर्थिक अभावले आफ्नै शरीरमा आगो लगाउनेहरू। मिति 2083 असार 26 गते काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागको अगाडि पार्किङ गरेर राखिएको एउटा मोटरसाइकलमा महानगरपालिकाका कर्मचारीले व्हील लक लगाउँछन्, जुन मोटरसाइकल थियो मुगुका 25 वर्षीय गणेश नेपालीको। केही बेर भनाभन हुन्छ र त्यो पीडा सहन नसकी गणेश नेपालीले उक्त स्थानमै आफ्नो शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गर्छन्। केही क्षणमा उनलाई वीर अस्पताल लगिन्छ र भोलिपल्ट उनको मृत्यु हुन्छ। यो समाचारले आज नेपालको राष्ट्रिय मिडिया, नेपाल राष्ट्र नै एउटा फरक दृष्टिकोणबाट हेरिरहेको छ। यही सन्दर्भमा नेपालका दिग्गज पत्रकार विजय कुमार पाण्डेको भनाइ यहाँहरू माझ प्रस्तुत गर्न चाहन्छु। गणेश नेपालीजी, स्तब्ध छु, लज्जित छु, तर संसदमा वा अन्य कतै झुटो आँसु र दुःखको सस्तो नाटक देखाएर तपाईँको आत्मदाहलाई थप अपमानित गर्न चाहन्न। तपाईँ जेनजी आन्दोलनमा लाग्नुभएको थियो क्यारे? कोही देश जलाउन सक्छन्, कोही आफै जल्न बाध्य हुन्छन्। किस्ताको बाइकको व्हील लक र 1000को जरिवाना पनि कसैको लागि जीवन मृत्युको सवाल हुन सक्छ भनेर बुझ्नेहरूको ठाउँ होइन यो। जो दिनभरि मन भारी रह्यो, गणेश नेपालीको शरीरको आगोले हामी सबैको मन र आँखाका काला कपटी कुनाहरू अलिकति पनि सफा गर्न सके, त्यो नै गणेश नेपालीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। शोक सन्तप्त परिवारप्रति हार्दिक समानुभूति। 2079 साल माघ 10 गते इलामको सूर्योदय नगरपालिकाका 37 वर्षीय व्यवसायी प्रेमप्रसाद आचार्यले काठमाडौँको नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि दिउँसो आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाह गरेका थिए र पछि उनको किर्तिपुर वन हस्पिटलमा मृत्यु भएको थियो। उनको मृत्युभन्दा अगाडि उनीहरूले एउटा लामो चिठी लेखेका थिए आफ्नी एउटी छोरी र श्रीमतीको नाममा, र उनले आत्मदाह गर्नुको कारण खुलाएका थिए। उनले चाहिँ एउटा इलाममा घिउ उद्योग अथवा स्थानीय स्तरमा एउटा घिउ उत्पादन गर्ने कम्पनी सञ्चालन गर्थे, जसमा उनीहरूले ठुला व्यवसायीहरूले आफू जस्ता साना व्यवसायीहरूमाथि गरेको थिचोमिचो र विशेष गरेर भाटभटेनी लगायतका विभिन्न ठुल्ठुला व्यापारीहरूले आफूलाई उधारो चुक्ता नगरेको र ब्याङ्कको ऋणले आफूलाई थाम्नै गाह्रो भएको जस्ता कुराहरू उनले लेखेका थिए, जसले गर्दा नेपालमा व्यवसाय गरेर बाँच्ने अथवा साधारण जीवन जिउने मानिसहरूलाई कति गाह्रो छ अथवा चरम आर्थिक अवस्था छ भन्ने कुरा इङ्गित गर्दछ। यसै गरी फेरि 2083 असार 27 गते नै अर्का व्यवसायीले आत्मदाह गरेका छन्। यसरी नेपालमा हेर्ने हो भने आत्मदाहका घटनाहरू वृद्धि भइरहेको पाउँछौँ, तर यी सबै घटनाको पछाडिका कारणहरू बुझ्दै जाने हो भने यी सबैको कारण आर्थिक कारण छन्। त्यस कारणले गर्दा नेपाल हिजोको जस्तो अवस्थामा छैन। आज हाम्रो समाज जो मान्छेसँग थोरै अलि बढी पैसा छ त्यो मान्छेलाई समाजले हेर्ने दृष्टिकोण फरक र नहुनेहरूलाई हेर्ने दृष्टिकोण फरक छ। विशेष गरी व्यवसाय गर्ने र उधारोमा सामान लाने र त्यो सामानको पैसा फिर्ता नपाउने अवस्था धेरै विकराल रूपमा रहेको छ। यस सम्बन्धी कुनै नीतिगत व्यवस्था रहेको छैन। कतिपय अवस्थामा मानिसहरू उधारो नउठेर टाट पल्टेका पनि हामी देख्न सक्छौँ। समग्रमा यी दुईवटा घटनाको निचोडबाट हामी के बुझ्न सक्छौँ भने हाम्रो समाज चरम आर्थिक समस्यामा रहेको छ। आज नेपालमा हेर्ने हो भने वैदेशिक रोजगारमा गएका मानिसहरूले प्रशस्त मात्रामा मनग्गे आम्दानी गरेका छन्, तर नेपालमा बसेर कुनै एउटा व्यवसाय गर्छु, कुनै एउटा पेसा अँगाल्छु भन्ने व्यक्तिले साँच्चै नै जीवन निर्वाह गर्न अत्यन्तै कठोर रहेको छ। राज्यका विभिन्न पट्यार लाग्दा नियमहरू र उधारोमा कारोबार गर्नुपर्ने बाध्यता र त्यसबाट चर्को भाडा, चर्को कर लगायतका विषयवस्तुबाट नेपालको व्यावसायिक क्षेत्र अत्यन्तै त्रसित बनेको छ। त्यसै गरी विभिन्न किसिमका इन्डियासँग जोडिएका, विशेष गरेर इन्डियन समुदायका मानिसहरूले इन्डियासँगबाट सहज किसिमबाट व्यापार गर्ने र ठुला व्यापारीहरूले प्रभावमा पारेर साना व्यापारीहरूलाई अत्यन्त नराम्रो किसिमबाट आर्थिक समस्यामा पार्ने परेको पनि देख्छौँ। यसै गरी प्रेम आचार्य र गणेश नेपालीको दुवैको पीडा हेर्दा दुवैको असमान किसिमको देखिए तापनि ती दुवैको जड भनेको आर्थिक पाटो नै हो। त्यस कारणले गर्दा हामी नेपालीहरू आर्थिक पक्षमा सबल हुन सके मात्र हाम्रो जीवन अत्यन्तै सहज हुनेछ। जबसम्म हामी आर्थिक पाटो सबल बनाउँदैनौँ तबसम्म हाम्रो जीवनमा ठुलो समस्या आइरहनेछ। त्यसले गर्दा राज्यले यो विषयमा सोच्नु जरुरी छ। आज हामी जेनजी आन्दोलन पछाडि आएको एउटा सक्षम सरकारको अपेक्षा गरिरहँदा त्यो सरकारका पनि केही कमजोरीहरू देखेका छन्। यसलाई समयमै सरकारले सच्याएर विभिन्न उद्योगी मैत्री, व्यवसायी मैत्री र साना गरिब निमुखा मैत्री कार्यक्रम ल्याएर देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनु पर्ने देखिन्छ। अन्यथा देश पहिलाको र अहिलेको व्यवस्थामा कुनै परिवर्तन आउने छैन र आज जुन दल सत्तामा आएर हामी विभिन्न किसिमका परिवर्तन गर्छौँ भनेर आउनुभएको छ, उहाँहरू पनि पुरानो दल जस्तै हुने र भोलि इतिहासको कुनै पानामा सीमित हुन बेर लाग्ने छैन। हस्त नमस्कार।